2078 साल भदौ 2 गते नेकपा एमालेसँग फुटेर बनेको पार्टी हो नेकपा एकीकृत समाजवादी। पार्टी स्थापनाको 33 महिनापछि उसले महाधिवेशन गरेर तदर्थ समितिलाई वैधानिक कमिटीमा रूपान्तरण गर्दैछ। महाधिवेशनको सबै तयारी पुरा भइसकेको छ। महाधिवेशन नजिकिएसँगै नेतृत्वका आकांक्षीहरू प्रचार र भेटघाटमा जुटेका छन्। नेता झलनाथ खनालले अध्यक्षको दावेदारी प्रस्तुत गर्दै प्रचार थालिसक्नु भएको छ भने महासचिव घनश्याम भुसालले पनि अध्यक्षमा उम्मेदवारी दिने तयारी गरिराख्नु भएको छ। हालसम्म अध्यक्ष माधव कुमार नेपालले उम्मेदवारीबारे मुख खोल्नु भएको छैन, तर उहाँ अध्यक्षको स्वाभाविक दावेदार रहेको पार्टी नेताहरूको झुकिर छ। केही नेताहरू नेपाललाई नै सर्वसम्मत अध्यक्ष बनाउने कसरतमा जुटेका छन्, तर खनाल र भुसालले पछि हट्न नमानेमा तीन नेताहरूबीच नै प्रतिस्पर्धा हुने देखिन्छ। यता पार्टीको दोस्रो शक्तिशाली पद महासचिवमा भने उपमहासचिव जगन्नाथ खतिवड़ाले उम्मेदवारी दिने घोषणा गरिसक्नु भएको छ। उपमहासचिवहरू गङ्गालाल तुलाधर, प्रकाश ज्वाला र सचिव रामकुमारी झाँक्रीको पनि नाम महासचिवमा चर्चामा छ। एकीकृत समाजवादीमा 21 पदाधिकारी महाधिवेशन मार्फत चयन हुन्छन्। पदाधिकारीमा अध्यक्ष, सम्मानित नेता, वरिष्ठ उपाध्यक्ष, 6 उपाध्यक्ष, 1 महासचिव, 7 सचिव र 4 उपमहासचिव रहन्छन्। एकीकृत समाजवादीले वरिष्ठ उपाध्यक्ष पद थप गरेको हो। सम्मानित नेताको पद राख्ने कि नराख्ने भन्नेमा पार्टीभित्र विवाद छ। हालसम्म पदाधिकारीमा मात्रै 100 जनाको नाम चर्चामा छ। निर्वाचित हुने 199 सदस्य केन्द्रीय सदस्यमा करिब 800 आकांक्षी छन्। महाधिवेशनमा 1871 प्रतिनिधि सहभागी हुँदैछन्। सहमतिबाट नेतृत्व चयन नभए गुटबन्दी बिनाको प्रतिस्पर्धाबाट नेतृत्व चयन गर्ने भन्दै पार्टीले प्यानल नबनाउन निर्देशिका पनि जारी गरेको छ।